यो पूर्वी रूकुम जिल्लाको रूकुमकाेटमा चाहिँ यो पाँच पूर्णिमा मेला जुन सञ्चालन भइरहेछ, यसको इतिहासको विषयमा भनिदिनु न।
धन्यवाद। यो इमान्दार खबर साथसाथै इमान्दार पत्रिकाका आदरणीय पत्रकार रूपक यात्री रूपक फुलालज्यू, म यो पाँच पूर्णिमा मेला व्यवस्थापन तथा समर्थन समितिको संयोजक कैलाश कुमार मल्ल। तपाईँ त्यति टाढाबाट पनि यहाँ आएर यो रुकुम पूर्वलाई, यहाँ भएका कला संस्कृति, यहाँको व्यापार व्यवसायलाई प्रवर्धन गर्ने, विकास गर्ने र यसलाई उन्नत गर्ने खातिर जो तपाईँ चाहिँ यहाँ आउनुभयो, हजुरलाई विशेष धन्यवाद व्यक्त गर्दै यो चाहिँ जात्रा कल्चु मल्ल जो तत्कालीन चाहिँ सुब्बा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो तामाखानी छ यो माथि चाहिँ काल्चेखानी भन्ने ठाउँमा, र त्यसमा चाहिँ त्यो तामाखानीको जिम्मा तत्कालीन चाहिँ राज्य रजौटाहरूले दिइराखेको र त्यति बेलामा चाहिँ त्यो जो सुब्बाको जिम्मा लिइराखेका कल्चु मल्लले यो स्थानमा चाहिँ हजुरको चाहिँ यसको पौराणिक कथाहरू छ, त्यो लामो छ र उहाँले विशेष चाहिँ अब एउटा चाहिँ आफ्नो चाहिँ यहाँको क्षेत्रलाई प्रवर्धन गर्नको खातिर 1970मा यो मन्दिर, सरी 1870मा यो मन्दिर स्थापना गरेर चाहिँ यहाँ वरपर यो सबै यो खाल्डो लगायत योभन्दा पछाडिको चाहिँ भक्तजनहरूलाई यहाँ बोलाएर चाहिँ अब आफ्नो सकेको गच्छ अनुसारको टिका दक्षिणा गरेर यो जात्रा चाहिँ पाँच पूर्णिमा मेला लगाएको चाहिँ प्रचलन छ। र
यो तपाईँको इतिहास भन्दा शताब्दीदेखि सञ्चालन भइरहेछ।
यो करिब 200 वर्षभन्दा बढीबाट यो सञ्चालन भइराखेको छ। पछिल्लोपटक कोरोनाका कारण 2 वर्ष चाहिँ यो बन्द भयो। त्यसपछि यहाँको स्थानीय युवाहरू जो मेरो चाहिँ संयोजकत्वमा यहाँका युवाहरूको एउटा चाहिँ तदर्थ कमिटी चाहिँ समिति बनाएर यो समितिले चाहिँ यो चाहिँ त्यसपछि 78 सालपछि लगातार चाहिँ यो करिब अब यो वर्षसम्म 4 वर्ष भयो चाहिँ आफ्नो मेहनत र प्रयासमा चाहिँ यो जात्रा लगाइराखेको छ। स्थानीय निकायहरूकोबाट यसमा भरपूर सहयोग छ। यसपालि प्रदेश माननीय आएर यो मेलाको उद्घाटन गर्नुभयो।
विभिन्न गाउँ गाउँबाट यो पूर्वी रूकुमका गाउँ गाउँबाट विभिन्न संस्कृतिहरू जुन झल्केर यहाँ आइरहेछन् यो मेलाको विषयमा यो थोरै भनिदिनु न। रुख बोट बिरुवा बोकेर पुरै झ्याली झ्याम्टा सहित झाँकी सहित आइराख्ने यो चाहिँ विभिन्न सबै पूर्वी रूकुमका गाउँ गाउँबाट आउने यो कल्चर, यो आएर यहाँ नाच्ने यो कल्चरको विषयमा।
यो खासै चाहिँ हजुरको के हो भन्दाखेरि यो एउटा चाहिँ शक्ति केन्द्र पनि हो। यहाँ चाहिँ अष्टमी नवमीको दिन बलि पनि दिइन्छ र यो दसैँको बेलामा, अनि त्यसपछि त्यसको ठ्याक्कै चाहिँ हजुरको चाहिँ पछिल्लोपटक आउने कोजाग्रत पूर्णिमामा यो जात्रा लाग्ने गर्दछ। र पुराना तत्कालीन विभिन्न खालका ओडाहरू 1 नम्बर ओडादेखि लिएर 2 नम्बर 3 नम्बर प्रत्येक ओडाका त्यहाँ वृद्धदेखि लिएर युवाहरूदेखि लिएर सबैजना मिलेर आफ्नो ओडाबाट चाहिँ यहाँ चाहिँ जात्रा मेला चाहिँ आफ्नो ठाउँमा मेन आफ्नो ओडाको केन्द्रमा जम्मा हुने, अनि त्यहाँबाट बाजा गाजा सहित हात हतियार सहित चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने गरी आफ्नो ओडाबाट चाहिँ यो मन्दिर वरपर घुमेर यो मन्दिरको अगाडि यो परिसरमा आएर शक्ति प्रदर्शन गर्ने चाहिँ एउटा चाहिँ त्यो इतिहास छ।
अहिले पनि त्यो फलो गरिराख्ने पुस्ताले है।
झिटी झ्याम्टा हतियारको कुरा त्यो हो। त्यसपछि अब कला संस्कृतिका कुरा, कतैतिर पैँसेरू नाच हुनेले पैँसेरू नाच ल्याउने, मैंयुर_नांच हुनेले मैंयुर_नाँच ल्याउने, सिंगारू नाच हुनेले सिंगारू नाच ल्याउने, धामी नाच ल्याउनेले धामी नाच, यस्ता विभिन्न खालका आफ्ना चाहिँ कला संस्कृतिहरू लिएर यहाँ पस्किने इतिहास पनि छ।
ए, हरेक वर्ष यो सञ्चालन भइराखेको छ।
यो हरेक वर्ष चाहिँ यो पाँच पूर्णिमा मेला व्यवस्थापन तथा सम्वर्धन समितिको आयोजक।
स्थानीय सरकारको चाहिँ हौसला र उहाँहरूको सरसल्लाह, समाजसेवी, बुद्धिजीवी, कला संस्कृति परम्परा प्रेमीहरू, यहाँका व्यापार व्यवसायहरूको सहयोग सद्भावमा चाहिँ यो जात्रा चाहिँ यो मेला निरन्तर चलिराखेको छ। यो यसरी सयौँ वर्ष पुस्तान्तरण हुँदै चल्छ र यसको मेन उद्देश्य भनेको पुरानो धर्म संस्कृतिमा भएका राम्रा कुराहरू अहिलेको पिँढीलाई चाहिँ दिएर पुरानो पिँढी र नयाँ पिँढीलाई चाहिँ जोड्ने पनि यसको खास उद्देश्य हो।
भविष्यमा तपाईँको भावी पुस्ताले चाहिँ यही यो तपाईँको विरासतलाई धानेर अगाडि लिएर लिन्छ भन्नेमा तपाईँलाई विश्वास छ? यही किसिमको संस्कृति
यो चाहिँ एकदमै हामी चाहिँ पूर्ण विश्वस्त छौँ। योभन्दा अगाडिको पिँढीले पनि गर्दै आउनुभयो 200 वर्षभन्दा अगाडिबाट। त्यसपछि चाहिँ अहिले चाहिँ अब कोरोनापछि रोकिसकेपछि हाम्रो पहलमा भयो र यसरी पुस्तान्तरण हुँदै यो युगौँ युग चल्छ र चलिराख्न पनि पर्छ यस्ता धर्मकला।
यो पहिला यो स्थानीय स्तरमा पूर्वी रूकुमको एउटा जात्रा मात्रै सीमित थियो। यो जात्रालाई भनौँ न देश विदेशमा प्रचार प्रसार गरेर पर्यटनदेखि यो रूकुमकाेटको यो सुन्दर भूमि कमलदहदेखि छिब्रेदहदेखि यो विन्ध्यवासिनी मन्दिरसम्मको यो सबै पेरिफेरी घुम्दा अहिलेसम्म पर्यटक चाहिँ पर्यटन क्षेत्रमा अलि तपाईँहरूले अलिक केही गर्न नसके, पर्यटक पनि त्यो खुलेर आउन नसके हो, त्यो प्रचार प्रसारको कमी भयो।
एकदमै अहिले अब हजुरहरू जस्तो मिडियाहरू आएर चाहिँ यहाँ प्रचार प्रसार गरिदिनु भएको छ। यो वास्तवमा नेपालकै 77औं जिल्ला, कान्छो जिल्ला, हिमाली जिल्ला र अहिले पछिल्लो पटक चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ सांस्कृतिक सहरको रूपमा विकास गर्ने भन्ने खालको कुरा पनि छ। यो यहाँ थुप्रै 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर चाहिँ यो रुकुम पूर्वी जिल्लालाई पनि चिनिने गरेको छ। यहाँ चाहिँ सिस्ने हिमालदेखि लिएर गुप्त दहदेखि लिएर ठुल्ठुला लाल पाटनहरू, बुट्टीहरू पनि छन्। यस्ता थुप्रै ठाउँहरूको चाहिँ उजागर गर्न चाहिँ यहाँ आवश्यक छ। यो उजागर गर्न र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुको कमीले पनि यहाँ चाहिँ जति पर्यटनहरू आउनुपर्ने हो, यहाँका कला संस्कृति आफ्नै खालको छ। यो चाहिँ मगर बेल्टहरूको यहाँ चाहिँ मगर खाम भाषा छ, आफ्नो संस्कृति छ। यहाँको यो संस्कृतिहरूलाई अलि उजागर गर्न नसकेको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पर्यटनहरू भित्रिने कुराको अलिक कमी भइराखेको छ, जसको पहल चाहिँ हामीले गरी पनि राखेका छौँ।
पहिलेका वर्षभन्दा यो वर्ष मेला मान्छेको हिसाबले यो जुन झाँकीहरू प्रदर्शन गर्न आउने विभिन्न झाँकीहरूको हिसाबले अब सबै हिसाबले अझ व्यापक राम्रो भयो भन्ने छ कि पहिला जस्तो अलि भएन कि भन्ने तपाईँहरूको बुझाइ?
होइन, पहिले हामीले एक दिन मात्रै लगाउँथ्यौँ, यो दिन 2 दिन लाउँदाखेरि मास पनि अलिकति चाहिँ छिन्नभिन्न भयो। तथापि गत वर्ष दसौँ हजारको चाहिँ रूपमा भक्तजनहरू अनि तीर्थालुहरू र जात्रामा आउने पाहुनाहरू आउनुहुन्थ्यो। यो वर्ष पनि हामीलाई हाराहारी त्यही खालले भएको छ भन्ने लागेको छ। कतिपयले गत वर्षभन्दा भव्य भयो भन्दै हुनुहुन्छ, कतिपयले अलिकति कमी भएको भन्ने खालको कुरा छ। तर मेरो विचारमा चाहिँ गत वर्षको जस्तै भव्य र सभ्य अझ थप सशक्त रूपमा यो अगाडि बढेको छ। प्रदेश माननीयले उद्घाटन गर्नुभयो, अरू गण्यमान्य व्यक्तित्वहरू पनि यहाँ आउनुभयो, त्यसले पनि यो वर्ष चाहिँ अझ थप भव्य भएको भन्ने देखिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार
इमान्दार खबरका हजुर आदरणीय रूपक कुलवालज्यू, तपाईँ राष्ट्रिय चाहिँ पत्रकारज्यूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। म कैलाश मल्ल, हस् धन्यवाद।
हजुर, इमान्दार विशेषमा स्वागत छ। आज हामी पश्चिम नेपालको पूर्वी रुकुम जिल्लामा आइपुगेका छौँ। दसैँको पूर्णिमाको दिनबाट सुरु हुने पाँच पूर्णिमा मेला यो चाहिँ रूकुमकाेटमा सुरु भएको छ। यो छिब्रेदह विन्ध्यवासिनी मन्दिर परिसरमा यहाँ हजारौँ मान्छेहरू आएर 4-5वटा मैंयुर नाच्छन्, पञ्चेबाजा नाच्छन्, यसै गरी सिँगारू पैसेरू लगायतका नाचहरू यहाँ नाचिरहेको पिङ छ। यो मेलाको विषयमा हामी थप जान्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ सिस्ने गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पूर्णबहादुर मल्ल। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यो मेलाको इतिहासको विषयमा थोरै हामीलाई भनिदिनु न।
यो हजुरको यो मेला चाहिँ पहिला हाम्रा पुर्खा जिजुबा कल्चु मल्लको पालादेखि सुरु भएको हो। यो 1870मा यो मेलाको चाहिँ सुरुवात भएको हो।
मलाई हेर्नु, मलाई
यसमा हजुरको लगातार कन्टिन्यू चाहिँ मेला बारम्बार लागिरहेको थियो। यस 10 वर्ष जनयुद्धको कारणले गर्दा केही वर्ष ब्याक भयो र अहिले यसलाई हाम्रो यो परम्परा पुरानो संरचना बचाउनुपर्छ भन्ने धारणाका साथ हामीहरू चाहिँ लागिराखेका छौँ र यसलाई अहिले हजुरको लगभग 2-3 वर्ष जति भयो यो लगातार हिसाबमा राम्रो हिसाबले सञ्चालन गर्न सफल भएका छौँ। अझै पनि भोलिका दिनहरूमा योभन्दा राम्रो खालको मेला लगाउने हाम्रो कोसिस भइराखेको छ।
यो मेलाको उद्देश्य चाहिँ के हो? यो मेला जस्तो दसैँको पूर्णिमाको दिनदेखि सुरु हुने ठ्याक्कै यो यसको महत्त्व चाहिँ के हो खासमा?
यो भनेको हजुरको हाम्रो पुरानो संस्कृति अनि यो संरचना बचाइराखौँ, यसलाई बचाइराख्नुपर्छ, यसलाई हरिन दिनु हुँदैन भन्ने नै हो।
ए, यो मन्दिरको विषयमा थोरै जानकारी दिनु। यो हाम्रो विन्ध्यवासिनी मन्दिर कहिले स्थापना भयो, कति हो यसको?
यो विन्ध्यवासिनी मन्दिर हाम्रो चाहिँ बुढा एउटा कल्चु मल्ल भन्ने जिजुबाले स्थापना गर्छ हो। यसको स्थापना 1870मा भएको हो। यो यसमा अहिलेसम्म हामीहरूले यसमा नित्य पूजा यो मल्ल परिवारहरूले गर्छौँ, तर खासै चाहिँ यसलाई मल्ल परिवार मात्र नभएर मल्लले चाहिँ यो सुरुवात गरेको कारणले चाहिँ हामीहरूले यसको चाहिँ पूजा दैनिक पूजा गर्छौँ। र हाम्रो भनाइ के भनेपछि यो पूजा चाहिँ सबै भाइहरूले, सबै चाहिँ अब अरू बाहिरका मान्छेहरूले सबैहरूले गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
ए, अनि तपाईँको वडामा तपाईँलाई थाहा छ एकदम चाहिँ धेरै पर्यटकीय स्थलहरू रहेछ, माथि कमल दहदेखि लगेर यहाँ नजिकै एउटा अर्को दह पनि छ। पर्यटकीय हिसाबले कति महत्त्वपूर्ण छ यो रूकुमकाेट, सिङ्गो रूकुमकाेट तपाईँको वडाभित्र पर्दो रहेछ?
हाम्रो वडामा यो पर्यटकीय स्थल भन्दाखेरि कमल दह हाल चाहिँ वडा नम्बर 5 को अन्तर्गत पर्छ र एउटा यता योभन्दा पछाडि देउराली वडा भन्ने छ, पर्यटकीय स्थल एउटा त्यहाँ छ। अहिले यहाँ एउटा शहीद पार्क भन्ने छ माथि, द्वन्द्व स्थल यो ठाँटी डाँडा भन्ने छ। र हजुरको यहाँ चाहिँ अब हाम्रो चाहिँ छिब्री दहमा शिव मन्दिर निर्माण भएको छ। यिनी हुन् हामीहरूका चाहिँ यो चाहिँ हजुरको
कमल दह अर्को वडामा पर्छ?
अर्को सिस्ने गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
ए, त्यो चाहिँ 5मा पर्ने हो।
हजुर,
तपाईँहरूको छिब्री दह यो लगायत धाराहरूको कुरा पनि ल्याउनु भएको थियो।
हाम्रो लुस्पा धारा छ हजुर, सप्तऋषि धारा भन्ने छ, यता चाहिँ हाम्रो चाहिँ यो हालको चाहिँ 6 नम्बर वडामा पर्छ।
हजुर,
सप्तऋषि मन्दिर भन्ने पनि छ त्यता पछि। त्यहाँ चाहिँ एउटा अझै यसो चाहिँ यो पञ्चमी व्रतमा चाहिँ यो धार्मिक स्थल भनेर चाहिँ व्रत महिलाहरूले पूजापाठ गर्ने ठाउँ पनि छ यता पछि।
पर्यटकीय हिसाबमा प्रचार प्रसारदेखि लिएर यहाँको पर्यटन विकासमा स्थानीय सरकार, सङ्घ प्रदेश सरकारले त्यति राम्रोसँग काम नगरे कि हो कि भन्ने यहाँको जनताको गुनासो छ।
होइन, हामीले त खासै चाहिँ अब स्थानीय सरकार र प्रदेश सरकारले हामीलाई सहयोग नगरे त होइन, तर चाहिँ खासै के जनताको चाहिँ मनोभावना अनुसारको हाम्रो चाहिँ हामी अगाडि विकास हुन सकेको छैन।
यसमा के गरिराख्नु भएको छ?
जनताले मागेको, जनताले चाहेकोसम्म अझै विकास हुन सकेको छैन भन्ने मात्र हो।
ए, अनि विकासको हिसाबमा तपाईँको वडामा के छ? वडाको भरि मोटर बाटो होला गाउँ बस्तीमा?
हाम्रो बिचबिचमा हाम्रो चाहिँ यो डिपिआर भइरहेको छ, कतै कतै चाहिँ बाटो चौडा हुन्छ, 8 मिटर चौडा बाटो गर्ने काम भइरहेको छ। अनि अब हजुरको केही चाहिँ अब चाहिँ विकासका कामहरू त सानसाना विकास कामहरू भइरहेका छन्।
तपाईँलाई थाहा छ रूकुमकाेटलाई चाहिँ नेपालको इतिहासकै सबसे पीडित सदरमुकाम भन्छन्। बेला बेला पहिला साबिकको सिङ्गो रुकुम हुँदाखेरि रुकुमकोट लगे, उता रुकुमकोटलाई मुसिकोट लगिदिने, फेरि अहिले जिल्ला टुक्रेपछि फेरि रुकुमकोट भएको थियो, अहिले फेरि कता अर्को ठाउँको बखडा झिकेर रुकुमकोटलाई त सधैँ पीडित बनाउने यो नेपालको राजनीतिको एउटा खेल्ने बाटो बनायो नि, यहाँको जनताले के बुझिराखेको छ?
यो त हजुरको यस्तो हिसाबले भन्दा हाम्रो रूकुमकोट भन्नेको यो सदरमुकामको हिसाबमा बहुत पीडित भइराखेका छन् यहाँका जनताहरू। योभन्दा पहिला पनि हजुरको 13 वर्ष बसेको सदरमुकाम चाहिँ यहाँबाट चाहिँ मुसिकोटमा सारियो। त्यस पछाडि 44 वर्ष पछाडि चाहिँ फेरि पनि नयाँ चाहिँ अब चाहिँ यो संरचना भइसकेपछि, लोकतन्त्र आइसकेपछि यो ठाउँमा पुरानो ठाउँमा 44 वर्ष पछाडि यो रुकुमकोटमा सदरमुकाम स्थापना भयो। त्यो भए पश्चात फेरि के भने चाहिँ यसलाई अलिकता यसको चाहिँ केन्द्रबिन्दु छेउ पर्यो भनेर चाहिँ माथिल्लो किराँत चाहिँ पूर्वी किराँत जनताहरूले अलिकति विरोध गरिराखेका छन्। र यो यस्तो गर्नुभन्दा हजुरको मैले त के भन्छु त भन्दा सुरुमै यसलाई चाहिँ हजुरको यहाँ चाहिँ रुकुमकोटमा चाहिँ स्थापना नगरेर सुरुमै माथि लगाएर यो विवाद आउनु थिएन। अनि अहिले आएर चाहिँ रुकुमकोटमा पहिला स्थापना गरेर चाहिँ पहिला चाहिँ अब चाहिँ यहाँ राख्ने, यहाँबाट सार्दाखेरि जुन बेर चाहिँ रुकुमेली जनतालाई चाहिँ अन्यायमा पार्नु त भएन नि त भन्ने चाहिँ यहाँ रुकुमेली जनताको आवाज हो।
अहिले रुकुमकोटलाई सदरमुकामको रूपमा स्थापित गर्न सङ्घीय सरकारको सहरी विकास मन्त्रालयदेखि विभिन्न मन्त्रालयबाट अरबौँ बजेट आइरहेछ, तपाईँहरूलाई जानकारी छ। तर विभिन्न मुद्दा मामिलाको कारणले गर्दा कामहरू रोकिरहेछ अरे, यो के साँचो हो?
हो, यो साँचो हो। हाम्रो चाहिँ लगभग लगभग हाम्रो यहाँ चाहिँ प्रशासन कार्यालयमा चाहिँ लगभग लगभग 20 करोडको 21 करोडको काम भइरहेको थियो।
त्यस पछाडि अब चाहिँ हजुरको सर्वोच्चले पहिला यो विवादमा थियो सदरमुकामको विषयमा छलफल सर्वोच्चले चाहिँ फैसला गरिदियो, रुकुमकोटमै स्थापना गरिदियो। अहिले फेरि हजुरको अब चाहिँ अब त्यसमा नियम कानुन केही पुगेको छैन भन्ने हिसाबले अब चाहिँ अर्को ठाउँबाट भूमि गाउँपालिकाले चाहिँ विरोध गरिरहेको छ, के अरे मुद्दा चाहिँ दायर गरिरहेको छ र हाम्रा चाहिँ योजनाहरू स्थगित छन्,
अहिले काम चाहिँ रोकिया छ।
काम रोकिया छ।
तपाईँहरू सदरमुकामको लागि काठमाडौँ सिंहदरबारसम्म गएर पनि धाउनुभयो, तर समस्या समाधान अझै पनि भएको छैन।
पहिलो ट्रिप चाहिँ हजुरको भूमि पहिला चाहिँ पुर्खाले चाहिँ अब चाहिँ यो सेन्टरमा भएन भनेर चाहिँ पुर्खा त्यो गाउँपालिकाको हजुरको यो गोलखाडा भन्ने चाहिँ निर्णय भएको थियो पहिला। त्यसको चाहिँ सर्वोच्चले चाहिँ फैसला गरिसकेपछि हामी चाहिँ अब निर्धक्कै थियौँ। त्यस पछाडि फेरि पछि अब चाहिँ भूमि गाउँपालिकाले अब चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ अब चाहिँ सर्वोच्च उजुर हाल्नु भएको छ।
अन्य कुरातिर जाउँ, तपाईँहरूको यस्ता किसिमका जुन अब मेला पर्वहरू लागिरहेछन्, अब यतै जाउँ धेरै, यो किसिमको मेला महोत्सवले भविष्यमा तपाईँहरूको कला संस्कृति पर्यटन प्रवर्धन लगायत अन्य के के क्षेत्रमा टेवा पुग्न सक्छ? तपाईँहरूले जुन इतिहासको जगेर्ना गर्न खोज्नु भएको छ, यो भोलिका तपाईँहरूको पुस्ताले यसलाई फलोअप गरेर निरन्तरता दिन सक्ला कि नसक्ला?
नै भोलिका दिनहरूले योभन्दा झन् राम्रो होस् भनेर लागिरहेका छौँ हामीहरूले। तर चाहिँ हामीभन्दा पछाडि आउने भावी सन्तान पनि यसो यो कला र संस्कृति चाहिँ यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्नेमा अबका युवाहरू पनि लागिरहेका छन्।
पहिलाको रुकुमकोटमा लाग्ने यो जात्रा र अहिलेको जात्रामा थोरै के भिन्नता पाउनुहुन्छ तपाईँ?
आकाश पातालको भिन्नता छ हजुरको। पहिला चाहिँ हामी चाहिँ अब सानो सानो हुँदाखेरि हजुरको मेला लागेपछि हजुरको चाहिँ रक्सी खाने, झगडा गर्नुपर्ने, अनि हजुरको जुवा खेल्ने, रक्सी रन्डीबाजी गर्ने चलन थियो। अहिले त्यो सबै सावधान छ हजुरको। यसो मेलामा हेर्ने हो भने रक्सी खाएका मान्छेहरू त्यसो प्रायः जस्तो देखिनै देखिँदैनन्। अनि अब हजुरको अनुशासित तरिकाले चाहिँ यो ठाउँमा चाहिँ अब मेला चाहिँ सञ्चालन भइराखेको हजुरले पनि देख्नु भएको छ र धेरै परिवर्तन भएको छ पहिलाभन्दा।
अहिले सिस्ने गाउँपालिका 6 वडा अध्यक्ष तपाईँ, हाम्रो यो मेलाको संयोजक कैलाश मल्ल लगायतको टिमले अब आज लास्ट दिन के हो, भव्य रूपमा यो मेला यो वर्षको अब सम्पन्न हुँदैछ। यो मेला सम्पन्न भएपछि अन्य जिल्लाभरिका मेलाहरू सुरु हुन्छन् भन्ने पनि रहेछ नि, के हो?
हो हजुर, योभन्दा यो सुरु चाहिँ यो आर्थिक वर्षको लगभग लगभग पहिलो मेला हो यो कोटको लागि। र अब यहाँबाट चाहिँ अब चाहिँ नाथीघार, अम्लचौर अनि डिग्रे भन्दै चाहिँ अरू ठाउँमा जिल्लाभरि चाहिँ अब मेला चाहिँ सुरु हुन्छन् र एकदम अनुशासित हिसाबले लागिरहेका हुन्छन्।
देश विदेशबाट हाम्रो मिडिया मार्फत हेरिराख्ने सम्पूर्ण दर्शकलाई चाहिँ यो रुकुमकोटको भूमि, यो सुन्दर भूमि, यो कमल दह, सिफ्रे दह लगायत बिन्दवासिनी मन्दिर लगायतको यो सुन्दर भूमिमा पर्यटकको अलि पर्यटकीय सम्भावना बढेर पनि अलिक कम पर्यटक आइरहेको जस्तो यहाँ देखिन्छ। यो बढाउनलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले त अब हजुरको कमसेकम चाहिँ यो रुकुमकोट यो ठाउँ यो रुकुम जिल्लाकै चाहिँ यो रुकुम पूर्वी जिल्लाको अलिक चाहिँ विकसित ठाउँ भएको कारणले र यहाँ चाहिँ केही पूर्वाधारहरू चाहिँ हजुरको यो पर्यटनको लागि पूर्वाधारहरू पनि तयार भएको कारणले यसमा चाहिँ अलिक यसलाई अझै चाहिँ राम्रो खालको यो विकास हुनुपर्छ र राम्रो पर्यटन चाहिँ भित्र्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
यसमा तपाईँ लागेर काम गरिराख्नु भएको छ।
लागिरहेका छौँ, बारम्बार लागिरहेका छौँ हामी।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हवस् त हजुर, मेरो लागि पनि धन्यवाद हजुर। हवस् त।